अतिथिज्यू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यति छोटो समयमा यति छिटै यत्रो भव्य किसिमको विशेष कार्यक्रम आयोजना गर्नु भन्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले यति छोटो समयमा नसोचेको अवस्थामा यस्तो किसिमको कार्यक्रम गर्नुभयो, त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद। वास्तवमा हो, गुरु भनेको अब धेरै भनिसक्नुभयो सरहरूले अगाडि, गुरु भनेको एउटा दियो जस्तै हो, आफू जलेर पनि अरूलाई चाहिँ उज्यालो दिने। र हिजो मात्रै मेरो बाबु 5 क्लासमा पढ्छ, भिडियो कल गर्ने क्रममा उसले मलाई चाहिँ क्विजका क्वेसनहरू सोधिरहेको थियो। मैले पछि लास्टमा के भन्यो भने, बाबु एउटा क्वेसन म भन्छु, त्यसको आन्सर मलाई देऊ भनेर भनेपछि अन्त हुन्छ भनेर भन्यो। ल, विश्वमा सबभन्दा महत्त्वपूर्ण तिनवटा व्यक्तिको नाउँ मलाई नोटिस गरेर देऊ त भनेर भनेपछि उसले के भन्यो भनेपछि आमा, बुवा र गुरु भनेर चाहिँ नाम लेख्यो। अनि त्यहाँबाट म पनि छक्क परेँ। मैले सोचेको थिएँ अल्बर्ट आइन्स्टाइन लेख्ला अथवा चाहिँ न्युटन लेख्ला अथवा मदर टेरेसाको नाम लेख्ला भनेर सोचेको थिएँ, तर त्यसको क्यापेसिटी देखेर म आफै अचम्म परेँ। हेर्नुहोस्, आमा, बुवा र गुरु वास्तवमा हो पनि। एकजना फ्यामिलीले आफ्नो पहिलो श्रीमती बितिसकेपछि दोस्रो श्रीमती बिहा गरेको रहेछ। अनि त्यसपछि एक दिन छोरालाई सोधेको रहेछ, बाबु पहिलेको मम्मीसँग राम्रो हुनुहुन्छ कि अहिलेको मम्मी राम्रो हुन्छ भन्दाखेरि अहिलेको मम्मी धेरै राम्रो। अनि बुवा चाहिँ अचम्म परेर सोध्छ, होइन रियल मम्मी त तिम्रो अगाडिको मम्मी हो भने अहिले यो कसरी राम्रो भयो भन्दाखेरि मैले जे गरे पनि उहाँले कुट्नुहुन्न मलाई, मैले बदमासी गरेँ भने केही गर्नुहुन्न, उहाँले चाहिँ धेरै कुट्नुहुन्थ्यो अगाडिकोले, अहिले चाहिँ कुट्नुहुन्न भनेर भनेको आन्सर दिन्छ। त्यसपछि बुवाको आँखा रसाउँछन्, बुझ्नुभयो होला कुराहरू होइन। भनेको मतलब यो संसारमा निस्वार्थ भावनाले काम गर्ने अथवा के अरे संस्कार दिने भनेको आमा, बुवा र गुरु तिनजना मात्रै हो। उहाँमा चाहिँ कुनै स्वार्थ हुँदैन। हेर्नुहोस्, अघि नै कमल सरले भन्नुभयो, किसानले एउटा बाली नाली लगाएपछि त्यसलाई गोल्डमेन्ट गरेर हुर्काउँछ, तर त्यतिखेर किसानमा अलिकति स्वार्थ के हुन्छ, त्यसबाट फल पाउला भन्ने, तर त्यही फल पनि गुरुले आश गरेको हुन्न। भोलि गएर तपाईँहरू डक्टर इन्जिनियर बन्नुहुन्छ, त्यो कमाएर हामीलाई देला भन्ने हामीलाई कुनै आशा हुँदैन। फ्रिली हामीले गाली गर्ला तपाईँकै लागि गरेका हुन्छौँ, चोट हान्ला तपाईँकै लागि गरेका हुन्छौँ। निस्वार्थ भावना यति हो कि एउटा मात्र स्वार्थ के हुन्छ, आफ्नो हुर्काएको आफूले गोडमेल गरेको बालबालिकाहरू ठुलो ठाउँमा पुगेको देख्न चाहने, त्यति मात्रै उसको आशा हुन्छ। त्योभन्दा बाहेक गुरुमा कुनै किसिमको स्वार्थ हुँदैन। भोलि गएर तपाईँहरू दिनुहुन्छ, डक्टर इन्जिनियर भएर धेरै कमाइ गरेर चाहिँ मलाई दिनुहुन्छ, दिनुहुन्न, म पनि आश गर्दैन उसमा। तर त्यस्तो हामी बिचको रिलेसन जो छ, स्टुडेन्ट विद्यार्थीको रिलेसन त्यस्तो हो। त्यसैले गुरु भन्ने बित्तिकै यस्तो हो कि जो संसारमा निस्वार्थ किसिमले तपाईँहरूलाई राम्रो बाटो देखाउने, संस्कार दिने, राम्रो संस्कार दिने र राम्रो शिक्षा दिने र ठुलो ओहदामा पुगेको हेर्न चाहने व्यक्ति एउटा गुरु हो। त्यसैले म पनि आफ्ना गुरुहरूलाई सम्झन चाहन्छु। केही नभए पनि आजको दिन भए पनि तपाईँहरू पनि आफ्ना गुरुहरूलाई सम्झिनुहुनेछ भन्ने आशा गर्दछु। र भाग्यवश आज मैले पढाएकै विद्यार्थीले आज मलाई सानो भए पनि गिफ्ट दिनु अथवा उपहार दिनु, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो अवसरहरू सायद पहिलोचोटि आएको होला, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म एउटा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर।